भोलि हुने सभामुख पदको निर्वाचनका लागि सत्ता गठबन्धनबाट नेकपा एमालेका देवराज घिमिरे उम्मेद्वार। आफूले जित्ने दाबी, सबै दलसँग मिलेर अघि बढ्ने प्रतिबद्धता। सभामुख पदका लागि एमाले र काङ्ग्रेस बीच टक्कर। एमालेका देवराज घिमिरे विरुद्ध नेपाली काङ्ग्रेसकी ईश्वरी नेउपानेको उम्मेद्वार, माओवादीले साथ दिने विश्वास। राजकीय पदको बाँडफाँडमा काङ्ग्रेस सहभागी नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको स्पष्टोक्ति। काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने दावी। हजारौंलाई नयाँ ज्योति दिएका डाक्टर सन्दुक रोहितले पाएको करोडौंको पुरस्कार नेपालका लागि गौरव। राष्ट्रपति बनाउन धेरैको सद्भाव, राष्ट्रपति पद आफ्ना लागि नभएको रोहितको प्रतिक्रिया। विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने मन्त्रीपरिषदको निर्णय। विभूषण वितरण गर्ने सम्बन्धमा मापदण्ड तयार गर्न अध्ययन समिति गठन। यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये काठमाडौँ ल्याइएका शवहरूको पोस्टमार्टम गर्ने काम जारी। 48वटा शवको परीक्षण हुँदै दुर्घटनास्थलमा अझै 2 जना भेटिएनन्। बाँकेको जानकी गाउँपालिका 4मा निर्माण गरेको बाटोको पेज छोटो समयमै उक्किन सुरु। ठेकेदारले कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप, छानबिन गर्न माग। चिसोका कारण लमजुङका चेपाङ समुदायको जीवन निकै कष्टकर। घर भए पनि झ्याल ढोका नहुँदा चिसोले बिचल्ली। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानको प्रयास भइरहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। भूकम्प र कोरोनाले झुकाउन नसकेको अर्थतन्त्र समस्यामा फस्नु गम्भीर विषय भएको टिप्पणी। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत प्राप्त। 107 सदस्यीय प्रदेशसभामा 102 जना प्रदेशसभा सदस्य मतदानमा सहभागी भएकोमा सबैको मत प्राप्त। मधेस प्रदेशसभाका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउतद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव मन्त्री सहितको सहभागिता। पर्साको वीरगञ्ज स्थित रक्सोल नाका लागु औषध कारोबारीको प्रमुख नाका बन्दै दैनिक सयौंको संख्यामा लागु औषध खरिद गर्ने र प्रयोग गर्नेहरूको बिगबिगी। गैर आवासीय नेपाली नागरिकको मुद्दालाई समाधान गर्ने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको आश्वासन। विदेशमा भएका नेपालीहरूको लगानीलाई सुरक्षित गर्न पनि सरकार तयार रहेको आश्वासन। गुण्डा नायिका अभिषेक गिरीलाई मकवानपुरको भीमफेदी कारागार पठाउने निर्णय विरुद्ध मोरङ कारागारका कैदीबन्दी आन्दोलित। कारागारमै प्ले कार्ड सहित प्रदर्शन। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा। फाइनलका लागि सुदूर र मधेस तथा प्रदेश 1 र एपिएफ बीच प्रतिस्पर्धा हुने। नेपाल क्रिकेट सङ्घ क्यानको प्रशिक्षक छनौट समितिद्वारा राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकका लागि आवेदन दिएका मध्ये उत्कृष्ट 5 जना दावेदारको नाम छनौट। अधिकांश विगतमा नेपाली क्रिकेटमा जोडिएका व्यक्ति।